भोलि सकिगयो, अब एकदमै सकिगएको भन्दा पनि भयो, यति मात्रै हो।
अब यति नै हो। लगाइसक्नुभयो, बिसाउने बनाइसक्नु, तपाईँहरू बिसाउनुहुन्न।
हामी त अब अझै गर्नु।
पहिला त अभाव थियो,
खोइ पहिला त एक गाग्री पानी देऊ न, एक लोटा पानी देऊ न भन्नु पर्थ्यो, रुँदै कहाँ हिँड्नु पर्थ्यो पानी नभएर। काम गर्नु भएको छ। किन यो भन्दाखेरि कृष्ण भगवान्ले पनि गाई चराउनु भयो अरे। अनि भगवान्ले गाई चराएर हिँड्यो भने हर्क साम्पाङले पनि अब यत्रो जनतालाई यो मान्छेको।
चराएर हिँडिराख्नु भएको छ। ल है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ काम कति भइराखेको छ भन्ने विषयमा। ल है, यसरी सकिन सकिन लागेको छ लगभग लगभग अब भने चाहिँ ठिक छ, ठिक। ल साथीहरू, यति बेला मैले यो कामको खास विवरण यति बेला मैले देखाइरहेको छु यहाँ। ल दर्शकवृन्द, यति बेला माथि यहाँदेखि फिनिसिङ भएर आउँदैछ, यहाँदेखि फिनिसिङ भएर आउँदैछ, यहाँ अगाडि नै गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला सबैजना यसरी यो घरलाई चाहिँ विशेष गरेर समस्या थियो। अब जे भए पनि यो समस्याबाट हामी मुक्त हुँदैछौँ। यो घरको कम्पाउन्डको वाल अब भने चाहिँ सुरक्षित हुने भयो। यो कम्पाउन्ड सुरक्षित हुने भयो नि त, अब त सुरक्षित हुने भयो।
एकदम खतरनाक हुने भयो, बलियो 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 एकदम हुने भयो, खतरनाक बलियो हुने भयो,
यो त सर पहिलेको भन्दा नि 10 गुणा चाहिँ बलियो भयो यो।
यो
किन पहिलाको चाहिँ अलिक माथिदेखि थियो, अहिलेको चाहिँ यसको फाउन्डेसन चाहिँ कहाँको भन्दा तल 5 फिट मुनि नै गयो क्या अहिले।
हजुर हजुर, पक्कै पनि यो भनेको बरु हिजो कमजोर थियो, आज दह्रो भएको छ।
आज चाहिँ 10 गुणा चाहिँ बलियो भयो क्या अगाडि फेस चाहिँ।
तर आज यहाँ वाल नलाएको भएदेखि समस्या हुन्छ कि भन्ने थियो
एकदम मजबुत हुने भयो कि एकदमै समस्या समाधान उहाँहरूलाई पनि ढुक्कै हुने भयो, एकदम खतरनाक हो यो जुन ढलाइ कङ्क्रिट ढलाइ भयो होइन, रड हालेर हामीले ढलाइ गरिरहेछौँ, एकदमै खतरनाक भएको छ, बलियो भएको छ
है। ओहो, खतरनाक खतरनाक। मनिष सर, अब के छ यहाँनिर, अब कति गर्ने विचार छ, यो के छ, के सल्लाह भइरहेछ?
होइन। आज हाम्रो यति मात्रै छ होइन, यतातिर अलिक घरमा नपुगेको कारणले गर्दाखेरि स्टप गऱ्यौँ हामीले होइन। अब भोलि सकिगयो, अब एकदमै सकिगएको भन्दा पनि भयो, यति मात्रै हो, आज यति गरिन्छ होइन।
अब यति नै हो, आज यति नै हो। अनि भोलिलाई त यो त पुगेन त, मेलो
भोलिलाई त नपुग्नु सक्छ, अब तैपनि तलबाट पिसिसी ढलाइ गर्दै आउँदाखेरि 2-4 घन्टा लाग्छ, त्यति मात्रै हो। अब त्यहाँबाट हामी नारायणपटलाई हामी बिदा एकदमै एकदमै बिदा दिनेछौँ।
बिदा दिँदैछौँ। नारायणपटवासीले त कालो बङ्गुर खुवाउने कुरा छ, तपाईँहरू नखाने हो?
ए किन नखाने, हामी त सेकुवा खाने हो नि त, खतरनाक गरेर उहाँले दिनुहुन्छ भने हामी खाने हो नि त होइन।
खाने हो,
अनि हामी रमाई रमाई खाने हो नि, हामी श्रमदाता हो होइन, यत्रो खतरनाक काम गर्ने मान्छे अनि
रमाई रमाई खाने हो। पर्सि पर्सि
ल आयो आयो आयो।
ए आयो, मैले यहाँ ठाउँ छोडिदिएँ। दर्शकवृन्द, यति बेला आजको मेलो कति छ भनेर तपाईँहरूलाई यहाँ मैले थोरै अपडेट दिन खोजिरहेको छु। ल, आजको मेलोको मैले अघिदेखि यो पोइन्ट देखाइरहेको थिएँ। यो पोइन्ट देखाउनुको कारण भनेको चाहिँ यही नै हो, यही नै हो अन्तिम बिन्दु। माथिबाट हामीले पहिले नै श्रमदान मार्फत त्यो राम्रो ड्रेन बनाइसकेको छ भने यहाँ नै अन्तिम हुँदैछ। सायद आजदेखि चाहिँ जत्रै पानी परे पनि उहाँहरूको लागि अवश्य सामान्य नै हुनेछ, किनभने उहाँहरूले यति काम गरिसक्नु भएको छ। हाम्रो झकेन्द्र सरलाई हामी देख्दैछौँ यहाँनिर। ल, सकिन लागेको हो। ल हो, ल तपाईँहरूलाई म काम देखाएँ। भोलि यति मात्रै रह्यो है, यो यति मात्रै रह्यो, भोलिको लागि हो मेलो।
नत्र भने आज चाहिँ यहाँसम्म चाहिँ जसरी पनि मसला लगाइसक्ने भन्ने हिसाबले चाहिँ त्यति बेला उहाँहरू लागिराख्नु भएको छ। दर्शक महानुभाव, हेर्दै गर्नुहोला। हाम्रो यहाँ कल्पना दिदी, दिदी गल्नुभयो, थाक्नुभयो? थाक्नु भएको छैन?
खै हिजो बोलेको छैन त।
बन्द भयो त अब त। दिदी
मुटु ढुकढुक भइरहेछ हौ।
मुटु ढुकढुक भइरहेछ।
मुटु ढुकढुक भइरहेछ।
आज कति काम गर्न सक्यौँ होला है?
काम म चाहिँ ढिलै आएको, म बाहिर गएको थिएँ, धरान हुँदा बाहिर गएको थिएँ। 3 बजीदेखि आएँ। काम मजाले भइरहेछ।
हो,
यस्तो तातो घाममा घाम पानी भनेको छैनौँ, एकदम काम भइरहेछ।
अनुहारमा पसिना पसिना छ
पसिना सिमेन्टीले प्लास्टर भइसक्यो।
भइसक्यो है। अब 6:30 हुन आँट्यो,
6 बजिसक्यो, 6:30 हुन आँटिसक्यो अहिलेसम्म। हजुर काम भइरहेछ। आज चाहिँ पुरै सकेरै जाने भन्ने विचार छ, तर अब अलि रहने भयो।
सकेर जाने विचार छ,
सकेर जाने भन्ने थियो आज, मेयर सरले त्यही भन्नुभएको थियो, काम गर्दै जाँदा अनि सकेन।
सकिएन भने पनि केही छैन भोलि है।
केही छैन, भोलि गर्ने, भोलिलाई गर्ने। अझै अब पुल बनाउनु रहेछ तल त्यो चारकुने बाटोमा, लाग्छ होला 2 दिन लाग्छ होला।
ओहो
काम भइरहेछ राम्रो।
हजुर,
अहिले चाहिँ साह्रै शीतल भएर आनन्द भएको छ क्या, गलेको महसुस भएको छैन।
शीतल भयो, घाम पनि गयो है
अघि त 2-3 बेलुका उचालो बस्नु मन लागिहाल्ने क्या घामले, अनि फेरि सिमेन्टी पनि डाइरेक्ट मुखतिर उडेर आयो, तर चिलाउँदैछ क्या।
है। हजुर, कुनै बेलामा किचनमा यति धेरै खटिराख्नु भएको हुन्छ है।
आज चाहिँ म बाहिर गएको थिएँ, अनि अब म आउँदाखेरि किचनको अब सकि पनि सकेको थियो। जहिले जहिले किचनमा कति बस्ने, आज चाहिँ काम गरौँ न त भनेर।
एउटै काम गर्दा वाक्का पनि हुन्छ होला है।
हजुर पक्का पनि हुन्छ, गाह्रै हुन्छ अब जहिले तहिले घरमा पनि किचन, बाहिर आएर पनि किचन।
त्यसले गर्दा पनि है।
हजुर
हुन्छ दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई, काम गर्दै हुनुहुन्थ्यो, मैले रोकाएँ ल। हस्।
हाम्रो हिजोको भिडियो खै।
राम्रो यो गाडी बढेछ है, अलिक बढ्यो भने भाँच्नु सक्छ।
हजुर,
त्यो कारणले युवाहरू सबै एक हुनुपर्छ, सुन्नु है। अहिले कतिजना यहाँ चम्किरहेका छन्, तर लास्टमा चाहिँ हर्क साम्पाङ अनि त्यो घन्टी अनि त्यो अर्को के कुन भन्ने के, यो तिनजना चाहिँ रहन्छ भन्दैछ, छेत्री बाहुनले भन्दैछ क्या, यिनीहरू रहन्छ। अब यो पुरानो खाल चाहिँ अब यिनीहरू कुम्लो कुखुरो कसेर हिँड्छ भन्दैछ।
हजुर,
हाम्रो हर्क साम्पाङ चाहिँ जे भए पनि एउटा उसको लक्षणले गर्दाखेरि सबैलाई यस्तो भएको है। एउटाको लक्षण राजा पनि एउटै हुन्छ नि त देशमा, होइन र? हाम्रो हर्क साम्पाङ एउटा हुँदा पनि कति हर्क खुसी
मनपर्छ तपाईँलाई हर्क साम्पाङ?
मनपर्छ आफै। यो खेती मान्छेको रूपमा एउटा भगवानै आएको हर्क साम्पाङ त साँच्चै।
उहाँ किन त्यस्तो लागेको आमा तपाईँलाई?
अब धरानमा पानी बिष्ट उम्रिँदैन थियो होइन, छलछल पानी खुवाउनु भएको छ, विश्वलाई पानी खुवाउनु भएको छ। मान्छे तिर्खाको मान्छेलाई एक गिलास पानी खुवाउँदा त कति धर्म हुन्छ भन्छ भने धरान कुना कुनामा पानी खुवाएको छ। पानी भनेको गङ्गा माता हो, सुन्नुभयो? सानोतिनो होइन, त्यस्तो चिज हो।
त्यस्तो चिज हो त्यो, पानी बिना हामी बाँच्न सक्दैनौँ,
पानी बिना कोही राजा बाँच्नु सक्दैन, मन्त्री सक्दैन, सम्पत्ति करोड
कति नै सम्पत्ति भए पनि।
पानी बिना बाँच्नु सक्दैन।
हो
अनि पानी चाहिँ गङ्गा माता हो, लक्ष्मी पनि हो, मङ्गला दिने पनि हो। अनि पानी खुवाउनु भएको छ हर्क साम्पाङ चाहिँ एकदम आशीर्वाद छ भगवान्को पनि। त्यति चाहिँ मलाई पनि थाहा छ कि हर्क साम्पाङ एउटा हाम्रो राईहरूमा सत्यलाई पल्टाएको छ क्या, पल्टाउनु सकेको थिएन।
हो,
तर अब युवाहरूलाई एक बनाउनु पर्छ है, सुन्नुभयो? सबै युवाहरूलाई युवाले नै खेती सङ्गठन गर्ने, अनि एक झुप्पा भयो भने भाँच्नु सक्दैन, एक्लो एक्लो भयो भने भाँच्छ।
भनेपछि उहाँले राम्रो काम गरिराख्नु भएको छ।
राम्रो गर्नुभएको छ। हर्क साम्पाङ त भगवान् हो, एउटा मानिसको रूपमा हर युगमा भगवान् पनि त गुरु भएर आएको थियो नि त, होइन र? अनि
रूप हेर्दा मानिसको, तर भगवान जस्तो काम गरेर आइरहनु भएको छ,
भगवान्ले मात्रै यस्तो राम्रो काम गर्यो, गरेन अरूले त गरेन।
अरूले गरेनन्।
अनि दुनियाँलाई पानी खुवाएको छ, छल छल धरानमा माथि 3 तला माथि मिटर पनि चढ्छ अहिले, हेर्नु त राम राम यहाँ।
उहाँ आएपछि पहिला त अभाव थियो,
अनि पहिला त एक गाग्री पानी देऊ न, एक लोटा पानी देऊ न भन्नु पर्थ्यो, रुँदै कहाँ हिँड्नु पर्थ्यो पानी नभएर। 5 दिन 2 दिन पानी नहोस् त भयो घर बसाइ त्यो बिल्डिङ घरको पनि के काम, के काम, महत्त्व छैन।
के काम होइन? यो बिल्डिङहरूको पनि के काम? महत्त्व छैन,
पानी 5 दिन 4-5 दिन चाहिँ घरमा नहोस् त त्यो घरको पनि महत्त्व छैन, यो जिन्दगीको पनि महत्त्व छैन भने पानी खुवाएको छ हर्क साम्पाङले।
महत्त्व छैन।
हर्क साम्पाङ भगवान् हो, मान्छेको रूपमा आएको छ। हाम्रो राईहरूमा एउटा सत्य थिएछ, म त यही भन्छु जुनैसँग पनि राईहरूमा सत्य चाहिँ थिएछ, तर खिचेर राखेको थियो कि के भएको थियो होइन। अब पल्ट्यो, अब पल्टिएपछि युवाहरू एक हुनुपर्छ, बुढाबुढी पनि एक हुनुपर्छ, सबै तपाईँहरू जस्तो पनि एक हुनुपर्छ है, सुन्नुभयो?
हो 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 हो। अहिले अब उहाँ आफै काम गरिराख्नु भएको छ।
अन्त आफै काम गर्नुभएको छ। मेयरहरू उहाँ बिल्डिङमा बसेर फोनको भरमा बस्छ होइन, तिनीहरूको दर्शन पाउनलाई पनि वर्षमा एक फेर लु आज आउँछ अरे भनेर आमामामा लाइन लाग्नु जानुपर्ने त्यसलाई हेर्न पनि।
हो, पर्छ,
तर आज मेयर साहेब आफै काम गर्नुभएको छ। किन यो भन्दाखेरि कृष्ण भगवान्ले पनि गाई चराउनु भयो अरे, भगवान् भनेर कसैले चिनेन, सुन्नुभयो? यो कुरा सबैले उतार्दैन नि। फेरि कृष्ण भगवान् जन्मिनु भयो अरे, यी अब हर्क साम्पाङ तपाईँहरू जस्तो गाई चराएर हिँड्यो अरे, उता वृन्दावनमा गाई चराएर हिँड्यो अरे, बाछाहरू चराएर हिँड्यो अरे, ए दुध चोरेर पनि खायो अरे, हाँडीहरू पनि फुटायो अरे दुधको होइन। आमालाई कति दुःख लाग्यो अरे। अब उसको लीला भगवान्ले शक्ति दिएर पठाएको रहेछ, हेर्नु है। अनि भगवान्ले गाई चराएर हिँड्यो भने हर्क साम्पाङले पनि अब यत्रो जनतालाई यो मान्छेको के मान्छेको चाहिँ गाई चराउँदै हुनुहुन्छ लक्ष्मीलाई, सुन्नुभयो?
चराएर हिँडिराख्नु भएको छ। अँ हो
यो सबैले बुझ्दैन नि। तर जुन चाहिँ फलेको फल छ त्यसलाई फेरि ढुङ्गाको प्रहार पनि हान्छन्, जोगाउनु पर्यो, लाठोको झट्टाहरू पनि हान्छ, भएन डाला लाछेर पनि खान्छ। किन भन्दा त्यो फल खानलाई, सुन्नुभयो?
हो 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 हो
फलेको छ नि त अहिले हर्क साम्पाङ लटरम्म फलेको छ, सबैले त्यो फल खानलाई खेती गर्छ यहाँ जालजुत्ती। तर जे भए पनि जतिको हर्क साम्पाङलाई जे भनोस् तर लास्टमा सत्यकै विजय हुन्छ। अनि फेरि सुन्नुभयो, रुन्छ, कति कराउँछ, उसको मन कस्तो, कोही बेला खुसी कोही बेला दुखी हुन्छ होइन।
हो हो। कहिलेकाहीँ उहाँ भावुक पनि हुन्छ नि होइन, रुनु पनि हुन्छ नि।
तर ऊ रुएको होइन, भगवान् रुएको हो, सुन्नुभयो? उसको आत्मा त भगवान् हो, जसको पनि आत्मा भगवान् हो।
भगवान् हो, आत्मा जसको पनि आत्मा भगवान् हो।
भगवान् हो। भगवान् निस्केको दिन यो शरीर त मुर्दा हुन्छ, सुन्नुभयो? शरीर छ र हामी अहिले हरेक राम्रो राम्रो कर्म गरिरहेको छौँ। अनि हर्क साम्पाङलाई भगवान्ले साथ दिएको छ, हामीले पनि साथ दिनुपर्छ है, सुन्नुभयो?
हुन्छ,
युवाहरूलाई सबैलाई फकाउने, हुच्ची मचाउने, कुरा नबुझ्नेहरूलाई पनि बुझाएर ल्याउने, बुढाखाल पनि यो मुलाहरू के त्यो तिनीहरूको आँखी डाई तिनीहरू मरिसकेन चाउरी पऱ्यो, आफै उसको रागले चाउरी पर्छन्, सुन्नुभयो? यहाँ उनीहरूको कति भुँडी दुखिरहेको छ, तर हर्क साम्पाङ सत्य छ, लास्टमा जति चलाए पनि सत्य नै हो, सत्य नै रहन्छ। अनि मन्त्री पनि बिस्तारै बनाउनै पर्छ, सुन्नुभयो?
बनाउनु पर्छ।
बनाउनै पर्छ साँच्चै। भोट कसैले तिनीहरूलाई नराम्रो काम गर्नेलाई दिँदैन, जसले राम्रो काम गर्छ त्यसलाई भोट दिन्छ, पछि दिनुपर्छ, मन्त्रीमा उसैलाई राख्नुपर्छ होइन।
हो
पहिले किराँतको नि त राजा थियो अरे नि त, राई राजा थियो अरे, थिएन? यति कुरा चाहिँ साँच्चै है।
हो, हुन्छ हुन्छ आमा, धेरै धेरै धन्यवाद, धेरै कुरा गरिदिनु भयो होइन।
ल। तर यता सुन्नु, खेती हर युगमा महान पुरुष आयो, हर युगमा महान पुरुष आयो। जब राम जन्म्यो, रावण जन्मिगयो अरे उसलाई मार्नलाई, सुन्नुभयो? सत्यको जन्म हो नि त। हर्क साम्पाङ पनि अहिले सत्य जन्मिएको छ। राम जन्मियो, रावण जन्मियो उसलाई मार्नलाई। अनि फेरि कृष्ण जन्मियो, कृष्ण जन्मिने बित्तिकै कृष्णलाई मार्नुलाई कंस जन्मियो, सुन्नुभयो? अहिले हर्क साम्पाङलाई मार्न खोज्छन्, जोगाउनु पर्छ, विष खुवाउलान्, सुन्नुभयो? यहाँ कति माओवादीहरू पनि पसेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? एमाले पसेको छ, सबहरू पसेको छ।
सुन्नुभयो कि? तर धर्मले पस्यो कि अधर्मले पस्यो, भगवान् छ यो भित्र होइन। तर खानपिनमा जोगाउनु पर्छ, जहीँ तहीँ खानु नदिने होइन, त्यही हो है।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद आमा।
ल आशीर्वाद तपाईँहरूलाई, तपाईँहरूले सब एक भएर यो नेपाल राईको हो, राईले चलाउनु पर्छ।
ल
पहिला हाम्रो राई बाजेहरू राई तालुक थियो, बिस्तार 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 खोसाए, थाहा छ? अनि सबै कुरो उनीहरूको मुठीमा पारे। राईको हो नि त यो नेपाल सबको। तर अहिले युवाहरूलाई अलिक जाँडो पनि छोडाउनु पर्छ, खानेहरूलाई पनि।
ओहो,
होइन?
ल आमा धेरै धेरै धन्यवाद।
ल ल ल ल ल नानी, ल ल।
ल अहिले छुटौँ ल आमा। हस्, धेरै कुरा। आमाको नाम भनिदिनु न।
मेरो दिल सारा राई हो,
धरान।
माथि सोह्रमा बस्छु कि घर चाहिँ उतै खोटाङ हो। हर्क साम्पाङको र हाम्रो नजिक नजिकै पर्छ।
ए
तर म झरेको त 30 वर्ष भयो।
30 वर्ष भइसक्यो। हो,
अनि खुसी खुसी छ। एउटा हाम्रो राईहरू हुँदाखेरि म त आशीर्वाद कति दिन्छु, हे गङ्गा माता पानी खुवाए हर पर उसलाई जोगाऊ है, हर्क साम्पाङलाई जलमा हरि थलमा हरि भनेको छ होइन। जलमा पनि हरि थलमा पनि हरि छ अरे, धरतीमा पनि धरती माता छ, जोगाउनु हुन्छ हर्क साम्पाङलाई। तिनीहरूको रिस राग तिनीहरूतिरै फर्किन्छ, सुन्नुभयो? ल ल ल।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला आमा हामीसँग हुनुहुन्थ्यो दर्शक महानुभाव, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ, साह्रै मिठो कुराकानी। मेसिन तातिएको हो?
एकछिनको लागि हो, अहिले चलिहाल्छ।
ए है,
चलिहाल्छ। अब स्टार्ट
बरु मान्छेको यी इन्जिनहरू जस्ताका तस्तै छन्, तपाईँहरूले इन्जिनलाई पनि गलाइसक्नुभयो,
गलाइसक्यो अब।
इन्जिनलाई पनि तपाईँहरूले तल लगाइसक्नुभयो, बिसाउने बनाइसक्नु, तपाईँहरू बिसाउनुहुन्न।
हामी त अब अझै गर्ने नि ऊ।
कहिले बिसाउनुहुन्छ तपाईँहरू? अब
अब जब यो काम भयो भन्छ तब अब मेसिन स्टार्ट भयो, हाम्रो
मेसिन नै यति बेला यहाँ बिसाउनु पर्ने, एकछिन सेलाउन दिनुपर्ने स्थिति आयो।
स्थिति आयो। कति चलोस् त बिचरा होइन, कति चलोस् मेसिन पनि।
खतरा, तपाईँहरूको खतरा क्या,
हामी त लागेको लागेको हो।
लागेको लागेको। सुरु भयो अब फेरि
अब सुरु भयो। अब फेरि
सुरु है
5 मिनटको लागि रेस्ट।
रेस।
त्यहाँ हेर न, छोरी छोरी मान्छेले पनि सिमेन्ट बोक्दैछ।
खतरा मान्छे हो।
हाम्रो चेलीहरू यस्तो खतरा छ, चेली बेटी भनेपछि देश कसरी विकास हुन,
हो, त्यत्तिकै मेसिन गलाएको होइन नि त, होइन
अन्त देश कसरी विकास हुँदैन?
है?
हाम्रो चेलीहरूले हेर आमामा जुत्रो पुत्रो।
हुन्छ दाजु, तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ फ्रन्ट लाइनमा, त्यही भएर मैले धेरै हल्चाइनँ। ल हजुरको शुभ नाम?
ठिकै छ भाइ। मेरो बुद्धिबहादुर राई।
हस् हस् हस्। हाम्रो यहाँ कल्पना दिदी, दिदी गल्नुभयो, थाक्नुभयो? थाक्नु भएको छैन?
खै हिजो बोलेको छैन त,
बन्द भयो त अब त। दिदी
मुटु ढुकढुक भइरहेछ हौ।
मुटु ढुकढुक भइरहेछ।
मुटु ढुकढुक भइरहेछ।
आज कति काम गर्न सक्यौँ होला है?
काम म चाहिँ ढिलै आएको, म बाहिर गएको थिएँ, धरान भएर बाहिर गएको थिएँ। अनि 3 बजीदेखि आएँ। काम मजाले भइरहेछ।
हो,
यस्तो तातो घाममा घाम पानी भनेको छैनौँ, एकदम काम भइरहेछ।
अनुहारमा पसिना पसिना छ
पसिना सिमेन्टीले प्लास्टर भइसक्यो।
भइसक्यो है। अब 6:30 हुन आँट्यो,
6 बजिसक्यो, 6:30 हुन आँटिसक्यो अहिलेसम्म। हजुर, काम भइरहेछ। आज चाहिँ पुरै सकेरै जाने भन्ने विचार छ, तर अब अलि रहने भयो।
सकेर जाने विचार छ,
सकेर जाने भन्ने थियो आज, मेयर सरले त्यही भन्नुभएको थियो, काम गर्दै जाँदा अनि सकेन, केही छैन भोलि गर्ने, भोलिको लागि गर्ने।
सकिएन भने पनि केही छैन भोलि है।
अझै अब पुल बनाउनुपर्छ तल त्यो चारकुने बाटोमा लाग्छ होला, 2 दिन लाग्छ होला।
ओहो,
काम भइरहेछ राम्रो।
हजुर,
अहिले चाहिँ साह्रै शीतल भएर आनन्द भएको छ क्या, गलेको महसुस भएको छैन।
शीतल भयो, घाम पनि गयो है
अघि त 2-3 बेलुका उचालो बस्नु मन लागिहाल्ने क्या घामले, अनि फेरि सिमेन्टी पनि डाइरेक्ट मुखतिर उडेर आयो, तर चिलाउँदैछ क्या।
है। हजुर, कुनै बेलामा किचनमा यति धेरै खटिराख्नु भएको हुन्छ, है।
आज चाहिँ म बाहिर गएको थिएँ, अनि अब म आउँदाखेरि किचनको अब सकि पनि सकेको थियो। जहिले जहिले किचनमा कति बस्ने, आज चाहिँ काम गरौँ न त भनेर।
एउटै काम गर्दा वाक्का पनि हुन्छ होला है,
हजुर, पक्का पनि हुन्छ, गाह्रै हुन्छ अब जहिले जहिले घरमा पनि किचन, बाहिर आएर पनि किचन।
त्यसले गर्दा पनि है।
हजुर,
हुन्छ दिदी, धेरै धेरै धन्यवाद, तपाईँलाई काम गर्दै हुनुहुन्थ्यो, मैले रोकाएँ ल। हस्,
हाम्रो हिजोको भिडियो
म नि त्यहाँ माथि कि त्यो नगर्नु त्यो अनि त्यहाँ
हजुर हजुर। होइन, थोरै अलिकति तपाईँको विचार लिन खोजेको मैले होइन।
अध्यक्षमा डिस्कस गर नि, पहिलो दिन के यहाँ हो म नि आएको थिएँ।
ओहो,
अनि कस्तो कस्तो लाग्यो, अनि एक दिन एक दिन गऱ्यो, त्यहाँ पेरा अरू पञ्चायत गरेको, अनि म गएको कि
आहा,
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला है?
त्यो दिन थिएँ त म। अनि खाना खानुभन्दा अलिकति अगाडि फेरि काम पऱ्यो, गएँ कि
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अघि भन्दै हुनुहुन्थ्यो म घोपा क्याम्प चाहिँ यहाँदेखि दिनै हिँड्छु यो बाटो होइन,
होइन। त्यहाँ दिने भनेर दिने होइन, कसको कुरादेखि पनि होइन, बिमारी हेर्नलाई।
हर्क साहबलाई एउटा पानी लगाइदिनु
त्यही त यो अभियानलाई यो बाटोलाई कसरी हेरिरहेको छ? तलदेखि आउनुभयो, बाटो कस्तो बनेछ?
यो अभियान नि यहाँ सुन, अहिले त्यहाँ घोपामा नि हाम्रो समाधानको कोही एकजना बहिनी बिमारी भएर लिएर जानुभएको रहेछ होइन होइन। अनि त्यहाँबाट हुन्छ त्यहाँ, अनि त्यो म यतापट्टि यसो गएर बसिरहेको थिएँ।
ल।
अनि त्यो बहिनीहरूसँग त्यो एकजना बुढा मान्छे त्यो डिस्कस गरेर सुने कि श्रमदान भनेर, अनि मैले गएर मार कराइदियो कि श्रमदान विरोध गर्नु देश विरोधी हो र श्रमदानसँग यति यति गर्नु त्यो मान्छे होइन।
विरोध पनि गरे,
पानी अझै पानी।
होइन, मैले भनेको चाहिँ के विरोध गर्ने चाहिँ त्यो देश विरोधी हो, विकास विरोधी हो नि त, होइन,
विरोध गर्नु हुँदैन
अब पानी पिउने टाइम छ कि छैन?
हुँदैन भन्न खोजेको। अनि अस्ति मेयरलाई गर्नु पुगेँ नि त। अनि त्यहाँ केसँग सुन्यो भने सिङ्गल सिङ्गल लड्न आइज भन, श्रमदानहरू एकदम एकदम के सपना यति गरेर मात्रै लु आइज भनेर लड्न गएर रथ पोखरो हुँदैन त्यता,
खान्छु अनि मात्रै कुरा मिलाउ। एकछिन है
हुन्थ्यो, उहाँहरू संयमता बनाउनु
हो कि होइन भन्नु त। संयम त एकदम सोध्नु भयो, यति राम्रो भयो कि। अब भन्नु न, कोही पनि मान्छे आफ्नो घरको काम त्यागेर यसरी आएर गर्नु भएको छ, न झरी न बादल न केही भन्नुभएको छ। अनि कतिले भन्छ ए मासु भात खान गएका, नखाइकन काम गर्न सक्छ? यहाँ कतिले के म पैसा दिन्छु हर्की अनि जान्छन्।
लु नानी पानी,
यहाँ मैले अहिले त्यहाँ कुरा प्रमाण चाहियो नि त्यो नि, होइन चाहिँदैन, त्यसै बोल्न हुन्छ।
म त अगाएँ एकछिन है त,
गर्छन् यहाँ होइन।
फेरि यो यही अनुसारले हाम्रो मेयरले गरे अनुसारले देशैभरि गर्नु, देश विकास हुन के समय लाग्छ त?
म पाल्छु अनि पाल्नु
लाग्छ त भन्नु न।
आज नारायण पथकै ड्रेन हेरौँ न,
अनि
हो।
हो कि भन्नुहोस् त?
यो तपाईँले ठेक्कामा यति गर्ने भने करोड 1 करोडले पुग्ने नि थिएन।
यो प्रदेश र केन्द्रले पनि तत्कालै बजेट दिन सक्दैन। 1 करोड 40 लाख कतिको कुरा छ,
अनि यो फेरि तुरन्त यसरी बन्थ्यो त, यो त 5-6 वर्ष लाग्थ्यो होला। के भन्नुभयो तपाईँले, हो कि?
यहाँको जनताले दुःख पाइसक्थे।
म यो तपाईँको यो च्यानल हेरिरहन्छु, सधैँ हेर्छु, राति पनि हेर्छु, म बिहान पनि हेर्छु है। अहिले त मेरो साथी बिमारी भएर म बिहान जान्छु है। अनि अहिले म उता आएँ, अनि हिँडेको म 13 नम्बरमा बस्छु पुस्रेमा है।
पक्कै पनि तपाईँ पनि निकै आश्चर्य भएर हेर्दै आउनुभयो, निकै रमाइलो खुसी
ल पानी खानु
हो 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 हो।
मान्दै आउनुभयो र मैले सोध्न खोजेँ होइन।
अनि म यही जान्छु, बिहान आउँदा चाहिँ हुँदैन, सधैँ सधैँ भनेर अब 5-6 दिन भयो कि त्यो अलिक सधैँ यतातिर घुस्रै फुस्रै भएर जानु गइरहेको छ।
चाहिँ हट्नु,
अनि त्यस्तै मान्छेलाई विरोध गर्ने दिने कहिले चाबी कसले चाबी खोजिदिने संसार राम्रो कुरो हो त।
जानु क्या, जानु क्या त्यहाँ छ पानी।
मलाई चस्सो भएर आउँछ कि भाइ यो त्यस्तो विरोध गर्नु, यति यति गर्नु, जो मान्छेले ब्रिटिसले पानी ल्याउन नसके पानी ल्याएर त्यस्तो पानी ल्याएर खुवाउने संसार कोकाको दुनियाँ दिमाना गर्नु, कसैले विरोध गर्नु त, त्यो त मेरो आत्माले के भन्छ, त्यो अपराध त्यो पापै लाग्छ
कोकाको
एकछिन
हुनु हुँदैन,
ल
न होइन।
पानी जस्तो पुण्य काम फेरि
खानुहोस्,
अनि त्यो पानी मेयर साहबले आफूलाई हो त विरोध नि
जिन्दगीमा
राख्नु राख्नु,
खा होला नि नखा। मैले त अस्ति यहाँ एकजना झन् कुटिदिरहेको थिएँ, बुझ्नुभयो, त्यस्तो रिस उठ्यो मलाई। ऊ त्यहाँ के भन्यो भने त्यहाँ दुईजना मान्छे थिए, अनि त्यो कुरामा 6:30 7 बजी होला।
पानी खाँदैन खाँदैन,
अनि यहाँ टिभीमा हेरेको त्यो गुए गो भएको पानी खुवाएको छ भनेर भन्यो कि मलाई यस्तो रिस उठेन।
आइस त छैन, ठिक्कको
अनि मैले त्यहाँ भनेँ, अहिले पाइप काट्न लगाइदिन्छु मेयर साहबलाई भनेर, कहाँ ऊ प्रमाण छ केही?
पानी यहाँ छ, पानी
मलाई माफ गर,
पानी खानु बहिनी यहाँ।
यहाँ छ, पानी पानी खानु भएन।
घर छोडिदिनु नकराउनु नकराउनु भन्यो। उसले माफ मागेर मात्र छोड्यो। म त्यो त्यस्तो प्रेसर चार्ज हाई भएको थिएँ। त्यस्तो बोल्नु
मान्छेले बुझेर त्यसो भन्छ कि नबुझेर भन्छ
फसाएको राम्रो राम्रो काम गरौँ, अब उनीहरू उपाय नहुने भयो, कसरी फसाउने, गुहे
अरू कसैले।
पानी पोखरी हजुर,
पानी खुवायो भन्नु कि दुनियाँ दिनु त अहिले जनता लाटो छन्, मान्छ। तपाईँले मलाई पैसा दिनु, म ल्याम पैसा खाइन्छु, भोट हाल्नु मेरो खुसी हो कि होइन भन्नु त।
पानी पानी
ल है ल है,
ओ हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
पौडेल हो, म अनि भुपा आर्मी हो।
पानी खानु बहिनी होला,
Thank you so much, धेरै धेरै धन्यवाद, आफ्नो भनाइ विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला आर्मी हुनुहुँदो रहेछ
खाइसक्यो होला, पानी खाने हो ल।
उहाँले पनि निकै राम्रा राम्रा कुराहरू गरेर जानुभयो।